सम्पूर्णमा सीताराम। सदाको सन्ध्याकालीन बसाइ झैँ आज पनि हजुरहरूको समक्ष आदि कवि भानुभक्त आचार्यद्वारा लिखित रामायणको श्लोक वाचन लिएर उपस्थित भएको छु। हामी हिजो युद्धकाण्डको 280औं श्लोकसम्मको वाचन पुरा गरिसकेका छौँ। आज 281औं श्लोकबाट आजको प्रसङ्ग सुरु गरौँ। हुकुम यति सुन्या जसै प्रभुजीको योग्यै हुकुम भो भने, रानीलाई बुझाउन कन गया चाँडै विभीषण पनि। रानीलाई बुझाई सब गरिसक्या क्रिया विधानले गरी, रानी सब घरमा पठाएर गया जहाँ थिया रामहरि। खुसी खुब रघुनाथ पनि हुनुभयो, सम्पूर्ण खुसी भया। बिदा भइकन मातली पनि तहाँ फेर इन्द्र थै गई गया। लक्ष्मणलाई हुकुम दिया प्रभुजीले पहिले दिया तापनि, गादीमा लगी फेर विभीषण उपर अहिले तिमीले पनि देऊ लौ अभिषेक भनी प्रभुजीको हुकुम भए थियो जसै। लक्ष्मणले लगी गादीमाथि धरी फेर दिया अभिषेक तसै। गादीमाथि बसाई साथ फेर साथ ली फेर रामचन्द्रजी थै गया। लक्ष्मणले रघुनाथका हजुरमा सब बिन्ती गर्दा भया। त्यसबीचमा रघुनाथ प्रसन्न हुनुभयो, पुग्यो प्रतिज्ञा पनि। सुग्रीवलाई पनि सराउनुभयो, त्यो तिम्रो कृपा हो भने। अहिले हे हनुमान विभीषणजीको मतले सीता थै गए, सब समाचार बताऊ जाऊ अहिले सुनुन बहुत खुस भए। जो भन्छन् ती कुरा बताउन यहाँ फेर जल्दी आऊ भनी हुकुम पाई गया विभीषणजीका मतले हनुमान पनि। सीता थे हनुमान पुग्या रुखमनि, सीता बस्याकी थिइन्। पाउमा हनुमान पर्या जननीले चुप भई नजर खुब दिइन्। चिन्हिन यी हनुमान हुन् भनिरको खुसी भई थिइन् जसै। विस्तार बिन्ती गर्या सबै जननी थै श्री रामजीका तसै। झन खुसी जननी भइन्, खुसी हुँदा केही बोल्न लागिन् तहाँ, क्या दिन्या तिमीलाई चिज हनुमान खुसी गरायौ यहाँ। तिम्रो यो प्रिय वाक्य तुल्य छ अनेक रत्नादिका हार पनि, लाग्दैनन् अरू चिज देख्दिन ठुलो यो चिज दिन्या भने। बोले ती अरू चिज देखिँदा ठुलो श्रीराम जगतका पति, खुसी खुब हुनुहुन्छ ता खुसीमा छु चाहिन्न दौलत रति। यो बिन्ती सुनि खुसी भइकन तहाँ फेरि अराइन् पनि, रामको दर्शन गर्छु बिन्ती गर गई भेट गर्न खोज्छिन् भने। सीताका यी वचन सुनेर हनुमान रामका हजुरमा गया, दर्शनको मतलब थियो जननीको सो बिन्ती गर्दा भया। त्यो बिन्ती हनुमानले हजुरमा तहाँ गर्या थ्या जसै, मर्जी भो प्रभुको विभीषणजीका साथ लागि आया तसै। जाऊ ल्याऊ सीताजीलाई तिमीले सब देह निर्मल गरी, आउन भेट्न सीता अनेक तरहका भूषण शरीरमा धरी। हुकुमले हनुमानलाई सँगमा लिई विभीषण गया, जल्दी स्नान गराउन कन तहाँ खुब यत्न गर्दा भया। पहिले स्नान गराई शुद्ध कपडा पहिराई भूषण पनि थिया सुन्दर जुन दिया खुसी हुँदै पहिरुन् सीताजी भने। डोलीमाथि सीता चढाई खुसी भई हिँड्या विभीषण जसै, दर्शन गर्न भनेर बानरहरू आया र घेर्या तसै। चौकी गर्न भनेर डोली नजिकै जोतिरहेका थिया, सब बानरहरूलाई त्यस बखतमा तिनले हटाइदिया। कोलाहल अधिकै भयो प्रभुजीले सुन्या नजर भो पनि, हुकुम भो रघुनाथको किन यहाँ बानर हटायौ भने। आमा जानी ती हेर्दछन् सबजना हेरुन् ती बानरहरू, डोलीमा किन चढ्दछिन् अब सीता पैदल ती आउन् बरु। सुनिन् ख्वामितको हुकुम र जननी जल्दी जमिनमा झरिन्, पाउ पर्छु भनेर खुब खुसी हुँदै सामने अगाडि सरिन्। कामको सिद्ध गराउन कनै सीता माया स्वरूपी थिइन्, काम हो रावण मार्नको कुल समेत सब सिद्ध पारिदिन्। अग्निमा अघि राखिया कि कन फेर लिन्या तहाँ सुर गरी, दोष दिया रघुनाथले किन यहाँ आयो अगाडि सरी।
अर्काका घरमा बस्या कि भनियो दोषै दिनु भो जसै। लक्ष्मणलाई हुकुम दिइन् जननीले विश्वास खातिर तसै। हे लक्ष्मण तिमी अग्निबाल अहिले ताही प्रवेश गर्दछौ, साँच्चै छु मतबा चुली झुटी भया अहिले यही मर्दछौ। हुकुम लक्ष्मणले तहाँ जननीको सुन्या र रामको पनि मत पाइकन अग्नि खुब गरी ठुलो बाली दिया बेस भनी। सीताजी पनि खुब प्रदक्षिणा गरिन् रामको र भक्ति गरी। अग्निको नजिकै खडा पनि भइन् केही अगाडि सरी। देउता ब्राह्मण सम्झी रामचरणको ध्यान भित्री मनमा धरिन्। सबका साक्षी भनेर अग्निसित हात जोडी पुकारा गरिन्। जस्ता रीतसित रामको चरणमा ध्यानमा रह्या कि मछु, तस्तै रीतसित अग्नि शीतल हवन तापै नलागोस् कछु। बोलिन् यतिर अग्निमा पछि गइन् तहाँ सीताजी ससै। सबको ताप मनमा भयो विरहका बात गर्न लाग्या तसै। सीता अग्नि विषय जहाँ तपसी थिइन् इन्द्रादि लोकपालहरू ब्रह्मा रुद्र समेत सबै तही गया जो देवता छन् अरू। जम्मा भई रघुनाथको स्तुति गर्या सब देवगणले पनि ब्रह्माले पनि खुब गर्या स्तुति तहाँ मालिक यिनै हुन् भनी। अग्निले पनि खुब गरे स्तुति तहाँ रामका चरणमा परे। भूषण वस्त्र अनेक धर्या कि जननी सीता अगाडि धरे। सीताजी कन आजसम्म त यहाँ राखिदियाको थिया, कामको सिद्ध भयो लिनु अब होस् सीता हजुरमा दिया। अग्निले पनि बिन्ती बात गरी तहाँ सीता जसैता दिया। खुसी मन रघुनाथको हुन गयो सीताजीलाई लिया। सीताजी कनका कमाली तहाँ ठाकुर बस्याका जसै। भक्तिले स्तुति इन्द्रले पनि गर्या खुसी भया सब तसै। फेर बिन्ती शिवले खुसी भई गर्या रामका हजुरमा तहाँ। सीतानाथ म आउन्या छु पछि फेर वहीँ अयोध्या महा। अहिले यी दशरथ पिता हजुरका मिल्ला कि दर्शन भनी आया दर्शन आज बक्सुन हवस् ख्वामित प्रभुले पनि। यो बिन्ती शिवको सुनेर दशरथजीका हजुरमा गई पाउमा शिर राखी बक्सनु भयो अत्यन्त खुसी भई। आलिङ्गन दशरथजीले पनि गर्या तार्यौ मलाई भनी। बिदा भई दशरथजीले पनि गया फेर स्वर्गलोकमा पनि। बानरको जति फौज मर्यो रण हुँदा ती सब बचाऊ भनी। अमृत वृष्टि गरा उनाकन हुकुम भो इन्द्रलाई पनि। हुकुम पाई ती इन्द्रले पनि तहाँ अमृत गिराया जसै। बानरका सब फौज खडा पनि भया रामका कृपाले तसै। बिन्ती ताही गर्या विभीषणजीले रामका चरणमा परे। मङ्गल स्नान गरी बक्सियो हजुरले यो स्नानको हो घरी। मङ्गल स्नान गरी वस्त्रभूषण धरी राज आज यही हवस्। सेवक हुँ करुणा निधान हजुरको प्रीति माथि रहोस्। बिन्ती सुनि हुकुम भयो हुन त हो जान्या त हो स्नान गरे। क्यारो आज घरै छ भाइ त भरत मै झैँ जचा जुट धरे। त्यो भाइ पर राखी आज म यहाँ कुन रीतले स्नान गरौँ। सुग्रीव वीरहरू छन् यिदेऊ तिमीले यिनलाई खिल्लत बरु। हुकुम यति हुँदा विभीषणजीले रत्नादि वृष्टि गर्या। जसले जुन चिज खोज्छ सो चिज दिई सब फौजको ताप हर्या। सब फौजलाई बिदा पनि दिनुभयो रामले कृपा खुब गरी। फौज बानरहरूको पनि तरिगयो आनन्दमा खुब परे। सब काम सिद्ध भयो यहाँ किन बसौँ जान्छु अयोध्या भनी। सीता लक्ष्मण साथमा लिई चढ्या श्रीराम विमानमा पनि। सुग्रीव अङ्गदजी विभीषण समेत रामका हजुरमा थिया। तिनलाई पनि जाऊ राजघर भनी बिदा प्रभुले दिया। ती सबले तही बिन्ती खुबसित गर्या जान्छौँ अयोध्यै भनी। सबको आग्रह देखि खुसी हुनुभयो तहाँ रमानाथ पनि। पुष्पकमा चढ आज झट्ट अबलौ भन्या हुकुम भो जसै। सुग्रीव श्री हनुमान अङ्गद चढ्या पुष्पक विमानमा तसै। आफ्ना मन्त्री लिई विभीषण पनि त्यसै विमानमा बस्या। सेना सुग्रीवका पनि हुकुमले सम्पूर्ण ताही पस्या। सीतानाथहरू सबै बसिरही शोभा अनेक गर्दथा। सो शोभा कन बानरादि वीरले देखेर छक पर्दथ्या।
सेना समेत सब विमान ऊपर चढाई, हुकुम दिया प्रभुजीले जब जानलाई। आकाश मार्ग गरी जान विमान लाग्यो, शोभा पूर्व रघुनाथ चढ्यार पायो, शोभा अपूर्व रघुनाथ चढ्यार पायो। हवस् त, हामीले आजको 10 मिनटको बसाइ पुरा गऱ्यौँ। आज हामी 310औँ श्लोकसम्म वाचन पुरा भएको छ। भोलि 311औँ श्लोकबाट फेरि उपस्थित हुनेछु भन्दै आजलाई बिदा चाहन्छु। जय श्री कृष्ण, राधेश्याम। आज हाम्रो घरमा आउने मान्छे सबैलाई देखाउनु पऱ्यो नि, होइन?